टुँडिखेलमा छिर्न नदिएपछि क्यामेरा डाउन गरेर पत्रकारहरूको विरोध। वीरगञ्जको सुरक्षा व्यवस्था कडा, 1000 सुरक्षाकर्मी परिचालन। दुबईमा एक नेपालीलाई मृत्युदण्ड सजाय। उत्पादनमूलक क्षेत्रको इपिएस कोरियन भाषाको पहिलो चरणको परीक्षा सुरु। 1.5 लाख भन्दा बढीको परीक्षा सम्पन्न हुन करिब एक वर्ष लाग्ने। जन्ती बोकेको जीप दुर्घटना अपडेट, मृतकको पहिचान खुल्यो, 16 जना घाइतेको उपचार हुँदै। नारायणघाट मुगलिङ सडक खण्ड पहाड काट्ने काम अन्तिम चरणमा। भाइरल भिडियोका नक्कली डीएसपी पक्राउ। मुद्दामा रौ बराबर दम छैन भन्दै आफू विरुद्ध 4 करोड बढीको भ्रष्टाचार मुद्दापछि भीम उपाध्यायको आक्रोश। कांग्रेस एक्लै एकछिन उभिन सक्छ भन्दै गठबन्धन बारे मतभेद चर्किएका बेला देउवालाई ओलीको प्रश्न। राजनीतिक गठबन्धन गर्ने नगर्ने निर्णय अहिले नै गर्नु जरुरी नभएको गगन थापालाई सभापति शेरबहादुर देउवाको जवाब। वडा अध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति विवरण सार्वजनिक गरौं, आगामी निर्वाचनमा बहुमत ल्याउँछौ भन्दै धनराज गुरुङको प्रस्ताव। हजारौं शिक्षक आन्दोलित भएर राज्यमाथि दबाव सिर्जना गर्दा आफू खुसी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेसको महासमिति बैठक लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीको नियत खराब रहेको महामन्त्री गगन कुमार थापाको भनाई। कसैलाई निषेध गरेर दिगो शान्ति र स्थायित्व हुन नसक्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको तर्क। जीबी राई जोडिएको सूर्यदर्शन सहकारी ठगी प्रकरण, सीआईबीको टोली पोखरा पुग्यो। बालिका बलात्कारको आरोपमा माओवादी पूर्व लडाकुका डिभिजन कमान्डर पक्राउ। र भारतका नेपाली श्रमिकलाई वैदेशिक रोजगारीको मान्यता दिन सामाजिक संघ संस्थाहरूको माग। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 8 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। टुँडिखेलमा छिर्न नदिएपछि क्यामेरा डाउन गरेर पत्रकारहरूले विरोध गरेको प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा टुँडिखेलमा प्रवेश नदिएपछि पत्रकारहरूले क्यामेरा डाउन गरेर विरोध जनाएका थिए। मूल समारोह समितिकै सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहमा प्रवेश नदिएको हो। सूचना तथा प्रसारण विभागको कार्डले समेत प्रवेश नदिएपछि पत्रकारहरूले सांकेतिक विरोध गरेका हुन्। समारोहको नियन्त्रण पत्र लिएर आउन भनिएको थियो। वीरगञ्ज महानगरपालिका क्षेत्रमा हिजो साँझ 5 बजेपछि कर्फ्यू लागेपछि सुरक्षा व्यवस्था कडा गरिएको छ। दुई समूहबीच द्वन्द्व हुन सक्ने भन्दै स्थिति सामान्य बनाउनका लागि जिल्ला प्रशासन कार्यालय पर्साले कर्फ्यू आदेश जारी गरेपछि सुरक्षा व्यवस्था कडा गरिएको हो। वीरगञ्जमा सुरक्षा व्यवस्था कडा पार्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी खटाइएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनु भएको छ। प्रशासनले कर्फ्यू आदेश पालना गराउनका लागि नेपाल प्रहरीबाट 500 र सशस्त्र प्रहरीबाट 500 गरी 1000 प्रहरी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज महानगरको पावर हाउस, मुरली घण्टाघर, ठाकुरराम बहुमुखी क्याम्पस, इन्दगाहा चोक, माईस्थान, आदर्श नगर, भन्सार एरिया लगायतका मुख्य चोक तथा गल्लीमा सुरक्षाकर्मी खटाइएको पर्सा प्रहरी प्रवक्ता कुमार विक्रम थापाले बताउनु भएको छ। हिजो साँझ 5 बजेदेखि अर्को आदेश नहुन्जेलसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। युनाइटेड अरब इमिरेट्स युएईमा एक नेपाली युवालाई मृत्युदण्डको सजाय सुनाइएको छ। ओखलढुङ्गाका भुवन श्रेष्ठलाई दुबईको अदालतले मृत्युदण्डको फैसला सुनाएको बताइएको छ। विगत 5 वर्षदेखि दुबईको जेलमा बसिरहेका श्रेष्ठलाई केही दिन अघि मृत्युदण्डको फैसला सुनाइएको घनश्याम थापा मगरले जानकारी दिनुभएको छ। आफ्नै कम्पनीमा कार्यरत नवलपुरका बाबुराम आले मगरको मृत्यु भएपछि उनलाई दुबई प्रहरीले पक्राउ गरेको थियो। गम्भीर घाइते आले मगरको उपचारका लागि अस्पताल लैजाँदा बाटैमा मृत्यु भएको थियो। श्रेष्ठ 2074 सालमा रोजगारीका लागि दुबई पुगेका थिए। उनी बसेको कोठामा झगडा हुँदा छुट्याउने क्रममा आले मगरलाई गम्भीर चोट लागेको थियो। त्यसपछि उनैले अस्पताल लैजाँदै थिए, तर बाटोमा साथीको मृत्यु भएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो।
इपिएस कोरियन शाखाले सन् 2023 को उत्पादन मूलक क्षेत्रतर्फको कोरियन भाषा परीक्षा हिजोदेखि सुरु भएको छ। 3 चरणमा हुने परीक्षाको पहिलो चरण हिजो सुरु भएको हो। पहिलो चरणको परीक्षा चैत 24 गतेसम्म जारी रहने वैदेशिक रोजगार विभागले जनाएको छ। इपिएस कोरियन शाखाले सार्वजनिक गरेको परीक्षा कार्यतालिका अनुसार सबै परीक्षार्थी सहभागी हुन करिब एक वर्ष लाग्ने बताइएको छ। यस वर्षको फागुन महिनाबाट सुरु भएको परीक्षा आगामी वर्षको पुससम्म चल्ने बताइएको छ। 1,36,635 जना विद्यार्थी रहेकोमा पहिलो चरणको परीक्षामा 47,429 जना सहभागी भएको विभागका महानिर्देशक डण्डुराज घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार आगामी वैशाख 31 गते सुरु भएर आगामी साउन 16 गतेसम्म जारी रहने दोस्रो चरणको परीक्षामा 79,937 जना विद्यार्थी सहभागी हुने बताइएको छ। त्यस्तै आगामी असोज 26 देखि पुस 2 गतेसम्म सञ्चालन हुने तेस्रो तथा अन्तिम चरणको परीक्षामा 36,170 जना विद्यार्थी सहभागी हुने महानिर्देशक घिमिरेले बताउनु भएको छ। विद्यार्थीको परीक्षा युबिटी भवन भैँसेपाटीमा एचआरडी सर्भिस अफ कोरियाको प्रत्यक्ष निगरानीमा दैनिक 5 सिफ्टमा सञ्चालन हुनेछ। प्रत्येक सिफ्टमा 200 जनाको दरले एक दिनमा 1000 जनाको परीक्षा टेबल कम्प्युटरमा सञ्चालन हुनेछ। आफ्नो परीक्षा कुन दिन र कुन सिफ्टमा पर्छ त्यसबारे थाहा पाउन इपिएस कोरिया शाखाको वेबसाइटमा गएर हेर्न सकिने बताइएको छ। परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगाडि बायोमेट्रिक भेरिफिकेसनका लागि परीक्षा केन्द्रमा अनिवार्य रूपमा पुग्नु पर्नेछ। बायोमेट्रिक भेरिफिकेसन पछि परीक्षा सञ्चालन हुनुभन्दा 30 मिनट अगाडि परीक्षा सञ्चालन सम्बन्धी जानकारीमूलक कक्षा अर्थात ओरिएन्टेसन कक्षा सञ्चालन हुने बताइएको छ। तनहुको आबु खैरनी गाउँपालिका 1 गिरौचौर स्थित भित्री सड़क खण्डमा हिजो बिहान जन्ती बोकेको जीप दुर्घटनाको मृतकका पहिचान खुलेको छ। मृतक हुनेमा आबु खैरनी गाउँपालिका 6 छापा सोहराका 72 वर्षीय आसवीर गुरुङ र ब्यास नगरपालिका 9 गजौडेका 17 वर्षीय तुलसी गुरुङ रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आसवीरको घटनास्थलमै र तुलसीको उपचारका क्रममा चितवन स्थित नयाँ मेडिकल कलेजमा मृत्यु भएको थियो। बरादी हिलेखर्क स्थित भित्री सड़क खण्डमा जन्ती बोकेको बा 18 च 5921 नम्बरको बोलेरो जीप हिजो बिहान दुर्घटना भएको थियो। दुर्घटनामा 16 जना घाइते भएका छन्। अनियन्त्रित भई सड़कबाट अन्दाजी 500 मिटर तल जीप खस्दा दुर्घटना भएको प्रहरीले उल्लेख गरेको छ। नारायणघाट मुगलिङ सड़क खण्डको पहाड काट्ने काम अन्तिम चरणमा पुगेको छ। उक्त सड़क खण्डमा मध्याह्न 12 बजेदेखि दिउँसो 4 बजेसम्म सड़क नै बन्द गरेर पहाड काट्ने काम हुँदै आएको थियो। नारायणघाट मुगलिङ सड़क खण्डको टुइन खोलामा पुल निर्माणका लागि अप्रोच बनाउन पहाड काट्ने काम भइरहेको छ। उक्त खण्डमा करिब 60 मिटर पहाड रहेको गत आर्थिक वर्षमा 25 मिटर र यस आर्थिक वर्षमा 35 मिटर मध्ये 27 मिटर पहाड काटिसकेको इन्जिनियर कृष्ण प्रसाद आचार्यले बताउनु भएको छ। उक्त सड़क खण्डमा 15वटा पुल निर्माण गर्नुपर्नेमा 14वटा पुल काम सम्पन्न भइसकेको छ। अब एउटा पुल बनाउन बाँकी रहेको उहाँले बताउनु भएको छ। पहाड काट्नका लागि फागुन 12 गतेसम्म समय दिएको छ। उक्त सड़क खण्डको पहाड काट्ने काम अन्तिम चरणमा पुगेको छ। यसै आर्थिक वर्षमा पुलको स्ल्याब ढलान गर्ने लक्ष्य रहेको आचार्यले बताउनु भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको आफूलाई प्रहरीको डीएसपी भन्दै थर्काएको भिडियोका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले काठमाडौँ महानगरपालिका 4 चुनदेवीका 52 वर्षीय प्रवीण श्रेष्ठलाई पक्राउ गरेको हो। श्रेष्ठ प्रहरी नभएको प्रहरीले जनाएको छ। उनले सवारी चालकलाई थर्काइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। नैतिकता विरुद्धको कसुर गरेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पूर्व सचिव भीम उपाध्यायले आफू विरुद्ध 4 करोड 11 लाख भ्रष्टाचारको मुद्दा परेपछि आक्रोशित हुँदै मेलम्चीमा कुनै गल्ती नगरेको दावी गर्नुभएको छ। उहाँले यो मुद्दामा रौं बराबरको दम नभएको उहाँको भनाई रहेको छ। उपाध्यायसँग 4 करोड 11 लाख रुपियाँ बिगो माग दावी लिई विशेष अदालतमा मुद्दा दायर भएपछि अमेरिकामा रहनुभएका उहाँले सामाजिक सञ्जाल मार्फत उपाध्यायले स्वदेश फर्कन साथ अदालतमा आफ्नो सफाईका लागि उपस्थित हुने जानकारी दिनुभएको छ।
छ। मेलम्ची खानेपानीको तत्कालीन ठेकदार सीएमसी कम्पनीलाई गैर कानूनी रूपमा पेशकी रकम दिएको भन्दै अख्तियारले पूर्व सचिव उपाध्याय सहित 18 व्यक्ति तथा फर्म विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा पूर्व सचिव सहितका व्यक्तिहरूलाई पेशकी रकम दिने क्रममा दिनुपर्ने भन्दा बढी रकम दिएको, कामै नगरी रकम लिई राज्यलाई हानि नोक्सानी पुर्याएको लगायतको कसुरमा मुद्दा दायर भएको हो। अख्तियारले दायर गरेको मुद्दामा पूर्व सचिव भीम उपाध्यायलाई बिगो रकम सहित 10 वर्षसम्म कैद सजायको माग दाबी लिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन बिना एक्लै उभिन नसक्ने टिप्पणी गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले अरू दल एक्लै प्रतिस्पर्धामा आए अस्तित्व संकटमा पर्ने बताउनु भएको छ। कांग्रेसभित्र आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारे चर्को मतभेद भइरहेको बेला ओलीले एक्लै उभिन नसक्ने भन्दै कटाक्ष गर्नुभएको छ। कांग्रेसमा सभापति शेरबहादुर देउवा चुनावी गठबन्धन बारे अहिले निर्णय गर्न नहुने पक्षमा हुनुहुन्छ, तर महामन्त्री गगन थापा महासमितिको बैठकबाट चुनावमा गठबन्धन नगर्ने संकल्प गर्नुपर्ने पक्षमा रहनु भएको छ। अध्यक्ष ओलीले एमाले एक्लै मजबुत शक्तिको रूपमा स्थापित भएको जिकिर गर्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भविष्यमा चुनावी गठबन्धन गर्ने नगर्ने बारे अहिले नै निर्णय गर्न जरुरी नरहेको बताउनु भएको छ। हिजोबाट सुरु भएको पार्टीको महासमिति बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले पार्टीको सैद्धान्तिक मान्यता र नीतिबाट निर्देशित भएर कांग्रेस अगाडि बढ्ने बताउँदै भविष्यमा हुने चुनावलाई अहिले नै निर्णय गर्नु जरुरी नरहेको बताउनु भएको छ। कांग्रेसको महासमिति बैठकको सांगठनिक प्रतिवेदन लेख्नुभएका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने निर्णय यही महासमितिको बैठकले गर्नुपर्ने बताउनु भएको थियो, जसले कांग्रेसमा ठूलो तरंग ल्याइदिएको छ। कांग्रेसका संस्थापन इतर समूहले गगनको प्रस्तावलाई स्वागत गरिरहँदा संस्थापन पक्षले भने विरोध जनाइरहेका छन्। संस्थापन पक्षको असहमति बीच महासमिति बैठक उद्घाटन भएको थियो। हिजो उद्घाटन बैठकमा आज प्रतिवेदनहरू पेश हुनेछ। महामन्त्री थापा र सभापति शेरबहादुर देउवा बीच मिल्न बाँकी कुराहरू मिलाएर प्रतिवेदनलाई अन्तिम रूप दिने कांग्रेसले तयारी गरेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टीबाट निर्वाचित वडा अध्यक्षदेखि संघीय सरकारका मन्त्रीसम्मको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। महासमितिको बैठकको उद्घाटन सभालाई सम्बोधन गर्दै कानून मन्त्री समेत रहनुभएका गुरुङले सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रस्ताव पारित गरे जनताको मन छुन सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, यो प्रस्ताव बैठकबाट पारित गर्यौ भने जनताको मन छोएर आगामी निर्वाचनमा पहिलो पार्टी होइन बहुमत सहित तिनै तहमा अगाडि बढ्न सक्छौ। उहाँले पार्टी कमिटी भद्दा भएको भन्दै सबै कमिटी सानो बनाउन एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले राजनीतिक परिवर्तन निरङ्कुशतातिर अगाडि बढ्ने खतरा रहेको बताउनु भएको छ। समाजवादी शैक्षिक मञ्च केन्द्रीय तदस्थ समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले परिवर्तन समाजवादी गणतन्त्रतिर अगाडि बढ्ने हो कि भन्ने, निरङ्कुशतातिर जाने हो कि भन्ने खतरा भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले निकै ठूलो र तेजिलो बहस र संघर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर लेख्नसम्म सफल भएको स्मरण गराउनु भएको छ। केही मानिसहरूले त्यसलाई स्वीकार गर्न नसकेको उहाँको भनाई रहेको छ। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषय जनताको मौलिक अधिकारको रूपमा संविधानमा स्थापित गराइएको उहाँले बताउनु भएको छ। अहिले आफूहरूले सुशासन, सामाजिक न्याय, समृद्धि हुँदै समाजवादतिरको यात्रा सुरु गर्ने कुरा गरिरहेको बताउनु भएको छ। आफूहरू समाजवादको निम्ति वातावरण बनाउनका लागि पर्दा अर्को पक्ष भने यो परिवर्तन संघीयता, गणतन्त्र, समावेशी, समानुपातिक ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागिरहेको उहाँले दावी गर्नु भएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा विधेयक सहमतिमै पारित हुने विश्वास गर्नु भएको छ। उहाँले क्याबिनेटबाट पारित भएर सदनमा गएको शिक्षा विधेयक बीचमा चलखेल भएको दावी गर्नु भएको छ। क्याबिनेटबाट पारित गरेर संसदमा पठाएको विधेयक बीचमा चलखेल गरेर शिक्षकहरूकै विरुद्धमा बनाइएको उहाँको भनाइ रहेको छ। आफ्नो हक र हितका विरुद्धमा हजारौं शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिँदा खुसी लागेको उहाँको भनाइ रहेको छ।
यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको महासमिति बैठक लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने बताउनु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवासँगको छलफल र सहमति अनुसार कांग्रेसको महासमिति बैठक लगत्तै मन्त्री परिषद पुनर्गठन गर्ने दाहालको भनाई रहेको छ। सरकारको नेतृत्व गरेको एक वर्ष पूरा भएको अवसरमा जनताको नाम सम्बोधन गर्ने क्रममा नै उहाँले मन्त्री परिषद पुनर्गठन गर्ने घोषणा गर्नु भएको थियो। तर गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसले सहमति नदिँदा दाहाल रोकिनु भएको थियो। पछिल्लो समय दाहालले मन्त्री परिषद पुनर्गठन नगरे आफू गठबन्धनको विकल्प खोज्न पनि बाध्य हुने चेतावनी दिएपछि देउवा यसको लागि तयार भएको बुझिएको छ। तर देउवाले महासमिति बैठकसम्म पर्खिन भनेपछि दाहाल रोकिनु भएको छ। प्रधानमन्त्री दाहालले पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा मन्त्री परिषद पुनर्गठन गृहकार्य भइसकेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले अब हुने मन्त्री परिषद पुनर्गठनमा अर्थ मन्त्रालय आफ्नो दलको भागमा पार्न आतुर छन्। अहिलेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले असहयोग गरेको उनको गुनासो रहँदै आएको छ। अब मन्त्री परिषद पुनर्गठन हुँदा कांग्रेसले गृह र माओवादीले अर्थ लिने गरी समझदारी बनेको माओवादी नेताहरूले दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याउने काम गरेको आरोप लगाउनु भएको छ। सरकारले केही दिनभित्रै राजनीतिक भागभण्डाको आधारमा नै उपकुलपति नियुक्ति गर्ने तयारी गरिरहेको तर खुल्ला प्रतिस्पर्धा भनेर जनतालाई झुक्क्याउने काम गरेको उहाँले टिप्पणी गर्नुभएको छ। विश्वविद्यालयको नेतृत्व चयनदेखि पठन पाठन लगायत धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले पुनः गल्ती दोहोऱ्याएको उहाँले बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले कसैलाई निषेध गरेर स्थायी शान्ति र स्थायित्व हुन नसक्ने बताउनु भएको छ। हिजो पार्टीद्वारा काठमाडौँमा आयोजित त्रिभुवन जयन्ती, प्रजातन्त्र दिवस तथा पार्टीको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै थापाले संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरण भएको समेत टिप्पणी गर्नु भएको छ। देशमा वामपन्थी विचारको वर्चस्व र हाबी भएको भन्दै विश्वभर असफल भएको व्यवस्था नेपालमा लाद्न खोजिनु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। थापाले जनताको अभिमत बिना गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता लादिएको भन्दै आलोचना गर्नु भएको छ। अर्बौं खर्च गरेर योजनाबद्ध रूपमा नेपाली धर्म संस्कृति नष्ट भएको दावी गर्दै थापाले विकृति सामान्य र दर्शन बोकेर देश विकास हुन नसक्ने बताउनु भएको छ। देश वैचारिक र संरचनागत त्रुटिको दलदलमा फसिएको भन्दै थापाले कुनै पनि सरकारले पूर्ण कार्यकाल काम गर्न नसकेको बताउनु भएको छ। सीआईबीको टोली सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न पोखरा पुगेको छ। हजारौं पोखरेली जनतालाई ठगी गरेर सूर्यदर्शन सहकारीका सञ्चालकहरू फरार रहेका छन्। यसअघि प्रहरीले पूर्व डीआईजी छविलाल जोशीको घरमा छापा मारेर महत्वपूर्ण 4 सर्भर बरामद गरिसकेको छ। अहिले सीआईबीले काठमाडौँबाट प्राविधिक टोली पोखरा पठाएको छ। यो सहकारी ठगी प्रकरणमा प्रहरीले फरार रहेका सञ्चालकहरूलाई इन्टरपोल मार्फत नेपाल झिकाउने तयारी गरिरहेको छ। जीबी राई, थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध प्रहरीले डिफ्युज नोटिस जारी गरिसकेको छ। केहीले जीबी राई मलेसियामा लुकेर बसेको पनि भन्ने गरेको जानकारी प्राप्त भएको छ। मकवानपुरकी एक बालिका बलात्कारको अभियोगमा सिन्धुलीका पूर्व माओवादी लडाकु कमान्डर पक्राउ परेका छन्। फागुन 4 गते 13 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा सिन्धुली मरिन गाउँपालिका 7 का हरि श्रेष्ठलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले बताउनु भएको छ। उनलाई पहिलो पटक म्याद थप गरेर अनुसन्धान भइरहेको जानकारी भण्डारीले दिनुभएको छ। जनयुद्धकालमा प्रमोद नामले चिनिने श्रेष्ठ माओवादी जनमुक्ति सेनाको दोस्रो डिभिजन कमान्डर रहेका थिए। उनी लडाकुलाई शिविरमा राखिएका बेला दुधौलीमा रहनु भएको थियो। सुरक्षित आप्रवासनमा काम गर्दै आएका सामाजिक संघ संस्थाले भारतमा रोजगारीका निम्ति गएका नेपाली कामदारलाई पनि वैदेशिक रोजगारको मान्यता दिनुपर्ने माग गरेका छन्। सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालले काठमाडौँमा आयोजित विश्व सामाजिक मञ्च मार्फत यसतर्फ सरकारको ध्यान आकर्षण गराएको हो। आप्रवासनमा देखिएका विभिन्न समस्यामाथि गहन छलफल र विश्लेषणपछि काठमाडौँमा घोषणापत्र जारी गर्दै यी संघ संस्थाले सबै प्रकारका श्रमलाई समान गर्ने व्यवस्था मिलाउन आग्रह गरेका हुन्।
उनीहरूले गरिबी, जलवायु परिवर्तनका कारण हुने आप्रवासन तथा मौसमी आप्रवासनलाई पनि एउटै मापदण्ड बनाएर व्यवस्थित, सुरक्षित, मर्यादित बनाउन माग गरेका हुन्। सुदूरपश्चिम प्रदेशमा सुरक्षित आप्रवासनमा काम गर्दै आएको निड्स नेपालका कार्यकारी निर्देशक भोजराज रेग्मीले भारतमा रोजगार गर्न जानेलाई पनि वैदेशिक रोजगारीको मान्यता दिएर सरकारले उनीहरूका सबै किसिमको अधिकार र जोखिमपूर्ण अवस्थामा क्षतिपूर्तिको सुविधा प्रत्याभूति गर्नुपर्ने धारणा राख्नु भएको थियो। सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष चिरञ्जीवी बरालले श्रमिकको सम्पूर्ण समस्या र समाधानका उपायलाई समेट्ने गरी काठमाडौँ घोषणा पत्र तयार गरिएको बताउनु भएको छ। हस् त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।